बजेटको एकदम चतारोको बिचमा पनि म लगभग लगभग चाहिँ औपचारिक कार्यक्रमहरू सबै बन्द गरिसकेका सन्दर्भमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घसँग मैले यो महत्त्व दिएर नै छलफल गरेको छु। यसले पनि प्राइभेट सेक्टरलाई, सरकारको त मनोबल उच्च छ, प्राइभेट सेक्टरको पनि मनोबल उच्च गर्ने गरी यो चाहिँ हामी सोचिरहेका छौँ भन्ने कुरा पुष्टि हुन्छ। यसले पनि हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको नीति कार्यक्रम, सरकारको नीति तथा कार्यक्रममा धेरै विषयहरू आएका छन्। नीतिगत रूपले उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने कुरा नै मुख्य रहेको छ त्यसमा, र विभिन्न क्षेत्रहरूलाई सेक्टर वाइज त्यसमा सम्बोधन गरिएको छ र समग्रमा सबैतिरबाट उत्साहजनक आएको छ भन्ने हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ। र विगतमा बेला बेला प्रश्न उठाएको जस्तो यसपटक हुँदैन। नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ, त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछन्। यो चाहिँ अहिलेको हाम्रो छलफलको प्रतिबद्धता हो हामीले, किनभने नियमित रूपले निरन्तर रूपले नीति कार्यक्रममा अर्थ मन्त्रालय पनि, अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि त्यसमा छलफलमा बस्नु भएको छ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू, कार्यक्रमहरू, त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ, त्यो हाम्रो विश्वास हो। किनभने यो बिचमा अर्थ मन्त्रालय, त्यसका पदाधिकारीहरू यो चाहिँ नीति कार्यक्रम लेखनमा सहभागी या छलफलमा सहभागी हुनुभएको छ। त्यसै गरी बजेट निर्माणमा पनि नेपाल राष्ट्र बैङ्क, गभर्नर साहब, विभिन्न तहका पदाधिकारीहरूको सुझाव हामीले प्राप्त गरेका छौँ। सार्वजनिक रूपले पनि आएको छ, उहाँहरूले विगतमा पनि दिने गर्नुहुन्थ्यो, तर अहिले अलि विस्तृत रूपमा बजेटको लागि सुझाव दिनुभएको छ। र बजेटको एउटा तहमा पुगिसकेपछि राष्ट्र बैङ्कसँग पनि हामी अहिले पनि छलफलमै छौँ, तर अलि फर्मल, अलि सघन रूपले छलफल गर्छौँ र मौद्रिक नीति पनि त्यससँग तालमेल मिल्ने गरी आउँछ र आउनुपर्छ। त्यसो भयो भने साँच्चीकै सरकार भनेको राज्यको अहिलेको प्रतिनिधि जसले एउटा सैद्धान्तिक रूपले दिशानिर्देश गर्छ, त्यसलाई अङ्कमा नै त्यसलाई बजेट मार्फत समर्थन गरिन्छ। मौद्रिक पक्षमा र समग्रमा चाहिँ त्यसको सरकारको नीति र कार्यक्रमलाई बजेटबाट हामी समर्थन गर्छौँ र मौद्रिक नीति त्यसबाट समर्थन गर्नुपर्ने हुन्छ। किन भन्दा यो नीति कार्यक्रम विशुद्ध चाहिँ हामी वित्तीय नीति मात्रै होइन, मौद्रिक नीतिलाई पनि दिशानिर्देश गर्छ। हाम्रो नीति कार्यक्रम राज्यको नीति कार्यक्रम हो, कुनै एउटा निश्चित सेक्टरको लागि मात्रै होइन। र यही रूपमा चाहिँ हामी लानेछौँ। यो सैद्धान्तिक धरातलमा हामी समग्र रूपले आपसी चाहिँ नीतिहरूका तालमेल हुने गरी नै हामी काम गरिरहेका छौँ र यो व्यवहारबाट नै व्यक्त हुन्छ, हुनुपर्दछ।